नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। अब दर्शक श्रोताहरूमा यो विदितै छ। सर्वप्रथम टिमको तर्फबाट म सबैमा स्वागत अभिवादन गर्न चाहन्छु। कार्यक्रम चाहिँ नेपाली समाज किन बदलिएको छैन, जसले गर्दा शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, अवसरमा, समृद्धिमा, सुशासनमा यावत कुरामा हामीहरू पछाडि छौँ। छुवाछुतको कुरा छ, महिला विभेदको कुरा छ, जाति जनजातिको कुरा छ, पिछडा वर्ग, दुर्गम यावत कुराहरू छ। किन हामी मूल प्रवाहीकरण हुन सकेनौँ, किन हामीहरू बदलिन सकेनौँ, यो नै कार्यक्रमको थेम हो। यसको उत्तर चाहिँ रूपान्तरण कार्यक्रममा खोज्ने प्रयास गरिन्छ। त्यो अनुसारको पाहुनाहरू पनि जोड्ने प्रयास गरिन्छ। त्यस हिसाबले मैले आज एकजना यस्तो पाहुनालाई जोड्ने प्रयास गरेको छु जसको पनि राजनीतिक ध्येय रूपान्तरण नै थियो। म उहाँसँग सोध्नेछु रूपान्तरणको प्रक्रिया के भयो, भएन भने किन भएन, यसको उपाय के हुनसक्छ, तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। सर्वप्रथम म आजको पाहुनालाई स्वागत गर्न चाहन्छु। सुदन किराँतीजी, नमस्कार छ।
नमस्कार।
उहाँ चाहिँ नेपालको पूर्व मन्त्री हुनुहुन्छ, माओवादीको नेता पनि रहनुभयो। अब अहिले पार्टी चाहिँ खजमजको स्थितिमा छ, तर म सुरुका दिनहरूमा उहाँलाई फर्काएर लैजान चाहन्छु। तपाईँको विद्यार्थी काल चाहिँ कसरी कहाँबाट सुरु भएको थियो,
मेरो चाहिँ गाउँमै हो,
कुन गाउँ थियो त्यो?
यो भोजपुरको रामप्रसाद गाउँपालिका पर्छ अहिले, त्योदेखि उता पारी, त्यहाँदेखि त धेरै परै पर्छ, मेरो पिखुवा खोलादेखि पारी, टेम्के डाँडाबाट अपोजिट साइड।
को ए त्यो अन्नपूर्ण साइड पऱ्यो?
त्यहाँ चाहिँ पहिला
हाम्रो कर्णबहादुरहरूको त्यतै होइन, कसो हो?
उहाँको चाहिँ यता दिल्पातिर हो, मेरो चाहिँ उतापट्टि हो।
दिल्पा उहाँको।
पहिला राणा शासनको विरुद्धमा विद्रोह गर्दाखेरि रामप्रसाद राईहरू अगाडि जानुभएको थियो हो, त्यही गाउँपालिका हो मेरो।
उहाँ त 7 सालको लडाकु नै हुनुभयो नि। ए
पहिला चाहिँ अब गाविस थियो ओखरे, अहिले चाहिँ रामप्रसाद गाउँपालिकामा 8वटा वडाहरूमध्ये ओखरे चाहिँ 1 नम्बर वडा पर्छ, म त्यहाँ हो र म त्यहीँ पढेँ।
भयो। अनि
त्यसपछि भुल्के पढेँ, पछि भोजपुरतिर पनि पढेँ। यसरी हुँदै
कहाँसम्म पुर्याउनु भयो पढाइ?
पढाइको सिलसिला त धेरै पढ्नु पाइएन, क्याम्पस पढ्दा पढ्दै भूमिगत जीवन बेहोर्नु पर्यो। त्यस कारणले
युनियनमा पनि आबद्ध हुनु भएन?
विद्यार्थी युनियन म सानोमा थिएँ, त्यहीँबाट सुरु भएको मेरो नर्सरी चाहिँ विद्यार्थी नै हो। तर मैले कलेज लेभलमा गएर मैले विद्यार्थीको राजनीति गरिनँ, किनभने मलाई त्यो मावि लेभलमा पढ्दा नै धेरैवटा मुद्दाहरू मैले बेहोरिसकेको थिएँ। त्यो मुद्दा मामिलाको कारणले पनि मैले खुल्ला रूपले क्याम्पस पनि मैले जानु पाइनँ। त्यो रूपले म क्याम्पस लेभलमा चाहिँ मैले विद्यार्थी राजनीति गरिनँ।
जस्तो यता पार्टीपट्टि चाहिँ कसरी आबद्ध हुनुभएको थियो त?
त्यो बेलाको कि पछि माओवादीमा त्यो बेला चाहिँ कस्तो भयो भन्दा, मेरो बुवा ब्रिटिस आर्मी, हामी हङकङमा म जन्मेँ हजुर।
त्यो बेलाको सुरु म तपाईँको जग्गै बसाउन खोज्दैछु। ए हङकङमै जन्मिनु भएको?
अनि ब्रुनाईमा मेरो बुवाको ड्युटी हुँदा हामी ब्रुनाईमा हुर्किने अवसर हामीलाई भयो। हामी रिटायर भएर गाउँ आइसकेपछि अब कस्तो भयो भन्दा, अब भोजपुरको त्यो गाउँ त परिकल्पना पनि थिएन कसैले तपाईँको यो 60-62 सालमा पनि गाडी आउँछ भनेर। त्यस्तो ठाउँमा हामी पुग्यौँ, त्यो 40 सालको वरिपरि। त्यस्तो ठाउँमा पुगिसकेपछि एकदमै धेरै समाजको अन्तर मेरो आँखाले देख्यो। त्यो मेरो बुवाले जहाँ आफ्नो ड्युटी गर्नुहुन्थ्यो त्यो ठाउँमा मैले बिताएको बाल्य जीवन र गाउँको जीवनमा त आकाश धरतीको फरक। यसरी किन यो तपाईँको चाहिँ मान्छे मान्छे बिचमा यति ठुलो तपाईँको चाहिँ आफ्नो जीवनमा फरक आउँदो रहेछ भन्ने सन्दर्भले म आफूलाई भित्रभित्र बाल्य अवस्थादेखि नै पोलिरहेको थियो। पछि तपाईँको 46 सालमा प्रजातन्त्र आउँदाखेरि म 5 क्लासमा पढ्दै थिएँ। त्यो बेला राजनीतिक ज्ञान त थिएन, तर तपाईँको चाहिँ त्यो के भने अलिकति भित्रैपट्टिबाट चासो चाहिँ थिएछ भन्छु म अहिले फर्केर हेर्दाखेरि। पञ्चायतकालमा निर्वाचनमा आएको उम्मेदवारहरू, उनीहरूले टाँसेको पोस्टरहरू, उनीहरूले गरेको कुराहरू अहिले पनि मेरो कानमा छ। 43 सालको निर्वाचन जस्तो लाग्छ मलाई। र पछि के गर्ने त, अब देशमा प्रजातन्त्र आयो भन्ने भयो। अब सूचनाको साधन भनेको रेडियो नेपाल मात्रै थियो। रेडियो 46 सालमा पनि प्रत्येक घरमा रेडियो थिएन नि, थिएन, कसै कसैको घरमा त्यो रेडियो हुन्थ्यो, हाम्रो घरमा रेडियो थियो।
थिएन।
त्यो बेलामा अब काठमाडौँबाट युवा अग्रजहरू गाउँ जाने, चार तारे झन्डा बोकेर, हँसिया हतौडाको झन्डा बोकेर डाँडातिर गाड्ने, त्यसले एउटा नयाँ उत्साह थप्दै थियो। स्कुलहरूमा तपाईँको चाहिँ एउटा स्कुलबाट अर्को स्कुलमा नारा जुलुसका साथ जाने होइन, प्रजातन्त्र आएको उपलक्ष्यमा उत्सवहरू मनाउने यस्तो चलिराखेको थियो। अब कुन पार्टीतिर हामी जाने भन्ने छलफल हाम्रो घरभित्र चाहिँ भयो। एउटा घटना र विचारको कार्यक्रम सुन्दा सुन्दै हजुर कसले चलाउनुहुन्थ्यो त्यस घटना र विचारको कार्यक्रम।
पुरुषोत्तमको कार्यक्रम। पुरुषोत्तम दाहाल हो।
अनि त्यो बेला चाहिँ हामी खाना खाएर 7:30 बजीको यस्तै घटना र विचार 7:15 देखि आउँथ्यो जस्तो लाग्छ। हामी छलफल के भन्ने त्यो अब अराजनीतिक घरमा राजनीतिक छलफल भयो भनौँ न। अनि कता लाग्ने त, के गर्ने त भन्ने सन्दर्भमा अब राम्रो चाहिँ कम्युनिस्ट हो भनेर मेरो बुवाले भन्नुभयो। कसरी कम्युनिस्ट राम्रो हो भन्दा उहाँले पनि साह्रै बुझेर होइन। म चाहिँ हङकङमा ड्युटी थिएँ, चाइनाको बोर्डरमा म जानु पर्थ्यो। पारिपट्टि माओ सेतुङ शासन, कम्युनिस्ट शासन थियो। तिनीहरूको सिद्धान्त चाहिँ सबैले बराबर काम गर्ने र बराबर सुविधा उपभोग गर्ने, खाने, मनोरञ्जन गर्ने, र उनीहरू चाहिँ कमिला जस्तो खेतबारीमा काम गर्नु जाने अनि फेरि कमिला जस्तो फर्किने, त्यहाँ धनी पनि नहुने, गरिब पनि नहुने, समान व्यवहार राज्यको उहाँले भनेपछि अनि मलाई चाहिँ के लाग्यो भने उहाँको पल्टनको जीवन मैले भोगेको सुख, गाउँको दुःख, त्योलाई तुलना गरेर हेर्दाखेरि मलाई के लाग्यो भने एहे धेरै राम्रो व्यवस्था त कम्युनिस्ट पो रहेछ, जहाँ धनी र गरिब हुँदैन रहेछ, काम गरेपछि खानु पाइने होइन, सिप भएपछि काम पाइने, यो व्यवस्था राम्रो रहेछ भनेर त्यो बेलादेखि कम्युनिस्टको बीजारोपण मेरो दिमागमा भयो र म निरन्तर त्यसपछि 6 क्लासदेखि नै म सङ्गठित भएँ। त्यही बेलादेखि सङ्गठित भएर म अगाडि गएँ।
त्यो त्यति बेलाको प्रक्रिया के थियो तपाईँको? त्यो कमिटी कुन थियो, तपाईँको त्यो नेता को थियो जसले तपाईँलाई पहिलोचोटि जोड्यो, सदस्यता दियो अथवा
त्यहाँ चाहिँ तपाईँको सीता भट्टराई भन्ने एकजना दिदी हुनुहुन्थ्यो, उहाँ होइन यो त्यतिखेर त अखिलको, एमाले अखिल, अनि उहाँले नै एउटा सदस्यता कटाउनु भयो र त्यसपछि प्रारम्भिक कमिटीमा हामीलाई 4-5 क्लासमा पढ्ने, 6 क्लासमा पढ्ने राख्नुभयो।
भूमिगत? ए अँ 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 ए अँ
त्यो प्रारम्भिक कमिटीमा काम गर्दै जाँदाखेरि म 8 क्लासमा पुग्दाखेरि त म हाई स्कुल, त्यो हाई स्कुल भन्थ्यो नि त त्यो बेला, त्यो स्कुलको म अध्यक्ष नै भएँ।
अँ अँ अँ
यसरी अगाडि जानु गइयो।
यो त एमाले भन्नुभयो नि त, फेरि यतातिर चाहिँ अत कसो के भयो त्यो चाहिँ?
हो हो हो, सुरुमा त एमाले भयो नि त, हाम्रो बिहाडै एमाले हो, बिहाडै एमाले हो।
एमाले भन्नुभयो। अनि अँ अँ
त्यसपछि चाहिँ जब यो एसएलसीको वरिपरि जाँदाखेरि सम्ममा दलहरूमा धेरै नै विकृति विसङ्गति आइसकेको थियो।
अँ
गाउँ गाउँमा तपाईँको चाहिँ दाजु र भाइ नबोल्ने, काङ्ग्रेस र कम्युनिस्ट भएर मलामी नजाने, खेताला नजाने, अर्मपर्म नहुने भयो नि त। त्यसपछि त्यो विकृति विसङ्गति हेरेर पनि दिगदारी लाग्यो एकातिर, अर्कोतिर स्कुलमा गरेको हामीले सङ्घर्षले मुद्दाहरू थपिँदै गयो। यहाँमाथि तपाईँको चाहिँ पार्टीहरू विभाजनको एउटा तपाईँको चाहिँ त्यो चक्रमा पस्यो। अनि यहाँमाथि समाचारहरू सुन्दाखेरि कतै कालापानीको सम्झौता होइन, महाकालीको सम्झौता, कतै तपाईँको चाहिँ कोसीको कुरा, कतै लाउडाको कुरा, कतै सुत्केरीको कुरा, कतै रेलिङ भाँचेको होइन, यस्तै यस्तै कुराहरू देखिसकेपछि अब भ्रष्टाचार को लागि त भ्रष्टाचारीहरूको निम्ति त यो व्यवस्था होइन, हामीले त अर्को कुरा सोच्नुपर्छ भनेर अनि बिस्तारै कसरी हो त भन्दाखेरि अब सशस्त्र सङ्घर्षबाट देशमा एकचोटि फेरि तपाईँको राज्य सत्ता कायम गर्नुपर्छ, बन्दुकको नालमा नै राज्य सत्ता हुन्छ भनेर माओको स्लोगनहरू पढियो।
महाकालीको सम्झौता।
फिलिपिन्सतिर भइराखेको विद्रोहीहरूको म्यागजिनमा फोटोहरू हेर्ने, चेगेभाराको फोटोहरू हेर्ने, यसो यसो गर्दा गर्दै तपाईँको चाहिँ यता हामी यो माओवादीतिर हामी लागियो।
ठ्याक्कै यसलाई कङ्क्रिटाइज गरौँ न। अब त्यो एमालेको चाहिँ कहाँसम्म केसम्म अनि यतातिरको अँ
एमालेको म त्यही तपाईँको चाहिँ स्कुलको मावि स्कुलको अध्यक्ष 2 कार्यकाल भएँ।
अँ अँ अध्यक्ष अँ
त्यसपछि तपाईँको चाहिँ एसएलसी दिनु बित्तिकै अलिकति राजनीतिमा नै अब अग्रसर हुन त भनेर मैले गाउँ कमिटीको सचिवमा दाबी गरेँ एमालेको।
अँ अँ एमालेको अँ
अनि त्यस बेला अब त सानै छस्, भर्खर एसएलसी दिएको, तेरो कुरा अब धेरैले पत्याउँदैन पनि भन्ने हिसाबले उहाँहरूले मलाई दिनु भएन, नदिएपछि मैले छोडिदिएँ।
अँ। अनि उता कसरी जोडिनु भयो?
त्यसपछि चाहिँ यता अब माओवादीलाई तत्काल खोजेर नभेटिने, म धरानमा तपाईँको चाहिँ पढ्नु सुरु गरेको थिएँ, माथि भोजपुरमा नसकेर अलि यो सारा कुराले।
अँ अँ अँ।
अनि पछि तलतिरबाट चाहिँ तपाईँको जोडिँदै गयो। खम्बुवान राष्ट्रिय मोर्चा भनेर गोपाल किराँतीले सुरु गर्नुभयो र उहाँको तपाईँको चाहिँ पहिलो स्टेटमेन्ट चाहिँ मैले के देखेँ भने हाम्रो सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद नै हुनेछ र जातिहरूको उत्पीडन नै यो देशको वर्गहरूको उत्पीडन हो र हाम्रो सहकार्य माओवादीसँग हुनेछ।
के राते? अँ अँ। उम्,
त्यस कारणले पूर्वबाट हामी यसरी तपाईँको चाहिँ सशस्त्र सङ्घर्षको माध्यमबाट हामी अगाडि जानुपर्छ। जाति मुक्ति नै अन्तत वर्गीय मुक्ति पनि हो। वर्ग र जातिको उत्पीडन यहाँ मिसिएको हुनाले हाम्रो तपाईँको चाहिँ मार्गदर्शक सिद्धान्त चाहिँ मालेमा हुनेछ भनेर उहाँको त्यो स्टेटमेन्ट हेरिसकेपछि म त्यता लागेँ।
उम्।
पछाडि तपाईँको चाहिँ अब सङ्घर्ष गर्दै जाँदाखेरि पूर्वमा दुईटै सशस्त्र शक्तिहरू बढेर गयो। त्यसपछि त्यो एक आपसमा तपाईँको चाहिँ त्यसले छुट्टै छुट्टै गर्दा राम्रो पनि नहुने, पछि हामीले ठुलो एउटा समीक्षासहित पार्टी एकता गऱ्यौँ। कहिले विभाजन भयो, फेरि एकता गर्दै निरन्तर हामी यहाँसम्म आयौँ।
अहिले त तपाईँ रहनुभयो, उहाँ फर्किनुभयो घर फेरि, यो त ठुलो।
यो यस्तै दुःखद संयोग चलिरहेको छ।
यसलाई पछि कहीँ जोडौँला। अब त्यसपछिका दिनहरू चाहिँ अब कहाँ पुगेर चाहिँ तपाईँ पूर्णकालीन हुनुभयो त?
म अब एक ढङ्गले भूमिगत जीवन जस्तै नै भयो त्यो प्रशासनहरूको खोजीले, र पूर्णकालीन चाहिँ तपाईँको चाहिँ 58 मात्रै म आएर भएँ। त्यति बेला पनि मैले आफ्नो के भन्ने आफ्नो एउटा यात्रा थाल्नुको निम्ति त्यो पहिलो लडाइँ चाहिँ आफूमाथि नै विजयी गर्नु रहेछ, निकै नै गाह्रो हुँदो रहेछ सबै कुरा छोडेर हिँड्नु। त्यो बेला मैले चाहिँ यो पार्टी यत्रो हुन्छ, यहाँसम्म आइपुग्छ, म पनि सरकारी यो तपाईँको चाहिँ निर्वाचन झन्डावाल हुन्छु, निर्वाचन भिड्छु भनेर कुनै सपना पनि थिएन।
झन्डावाल हुन्छु।
यति हो कि म लडाइँमा शहीद भएँ भने यो देश तपाईँकै कार्यक्रम भने जस्तै रूपान्तरण हुनेछ, सुख र समृद्धि हुनेछ। जुन देशमा म जन्मेँ होइन, मैले हेरेँ, मैले भोगेँ, मैले खाएँ, त्यस्तै नै यहाँको जनताले खानु पाउनेछ, लाउनु पाउनेछ, त्यस्तै विकास हुनेछ। यति मात्रै थियो सपना, केही पनि थिएन। अनि म शहीद भएँ भने म अमर हुनेछु, यति मात्रै थियो। म छापामार जीवनमा पनि ठुलो कमान्डर हुन्छु होइन, म यसरी क्रान्ति जितेर म आफै नै सिंहदरबारमा म पस्छु, वडा अध्यक्ष हुन्छु, अध्यक्ष, यस्तो केही पनि थिएन। यति आदर्शले मात्रै म हिँडेको थिएँ। र धेरैचोटि पहिला पनि मैले भने अब घर परिवारमा भनेर हिँड्नु दिने कुरा पनि थिएन। बुवाले भनेको थियो कम्युनिस्ट व्यवस्था राम्रो हुन्छ, बराबर हुन्छ। अनि हिँड्ने बेलामा राति भालेको डाकभन्दा अगाडि मैले घर छोडेको थिएँ, एकजना साथी हुनुहुन्थ्यो। त्यो बेलामा मैले मेरो बुवा चाहिँ अब खाटको सिकुवामा सुत्नुहुने, बाहिर खाटमा, अनि मैलो मैलो सिरेक सेतो ओढेर सुत्नु भएको। अनि मैले मेरो बुवालाई हेरेँ र मैले सम्झेँ कि मेरो बुवासँग अब मेरो भेट हुने छैन, म शहीद हुनेछु। तर मेरो बुवाले भनेकै त थियो, कम्युनिस्ट व्यवस्थाले नै समाजलाई बराबर बनाउँछ, त्यो व्यवस्था निर्माण गर्ने सपनाको बाटो त मेरो बाउले नै देखाएको हो, म भेट नभएर के भयो त भनेर दुईचोटि फर्केर हेरेँ। अनि त्यसपछि म हिँडेको थिएँ।
आमाको त तपाईँले एकचोटि दुरूह अवस्था चित्रण गर्नुभएको थियो कतै, त्यो प्रकरण के थियो?
आमा त अब मेरो आमा अलिकति एक प्रकारले भावुक पनि हुनुहुन्थ्यो, सानो सानो कुरामा बढी नै आँसु बगाउनु हुने। अब के भन्ने, अब त्यो चेतनालाई हामीले फर्केर हेर्दा ठिकै पनि हो। एउटा ठुलो अब बृहत्तर चेतना भएको पुर्ख आफ्नो के भन्ने चाहिँ आमा बुवाले त आफ्नो सन्तान उडेर ब्रह्माण्डमा जाओस् र उसले आफ्नो पराक्रम देखाओस् भन्ने हुन्छ। तर मेरो बाबुआमाले चाहिँ हामीलाई छोडेर नजाओस्, मेरो छोराछोरीहरू हामीसँगै होस्, लेखबेसी गरोस् होइन, यहाँ काम गरोस्, हामीलाई पालोस् भन्ने मात्रै थियो जस्तो लाग्छ। आमाको त धेरै नै अब आमा त्यो बेला छोडेर हिँडेपछि आमा चाहिँ एकदमै बढी नै रक्सी खानुभयो, त्यही रोगले पछि बित्नुभयो। यसको कथा लामो छ, हुनुहुन्न।
अहिले बुवा पनि हुनुहुन्न। तपाईँहरू कति भाइ कति बहिनी हुनुहुन्थ्यो?
हामी 4 भाइ 4 बहिनी, पछि सानी आमा पनि हुनुभयो र अहिले एक बहिनी त्यहाँ बहिनी छ। अहिले सबै युकेमा उतै नै, अब हामी त उता जन्मेको धेरै, अनि उतै नै अहिले सबै 12 जना जति युकेमा छ परिवार।
कस्तो लाग्छ त अहिले फर्केर हेर्दा, के गरियो के भयो जस्तो लाग्छ?
होइन, आफ्नो इतिहासप्रति मलाई ऊ त छैन, गिल्टी त छैन, किनभने यो देशमा 240 वर्षको राजतन्त्रको अन्त गरेकै हो, गणतन्त्र आएकै हो, समानुपातिक समावेशी धर्मनिरपेक्षता इसारा परिवर्तन भएकै हो। तर हामीले चाहिँ यो हाम्रो इतिहासलाई दुई खण्डमा बाँडेर नेताहरूलाई पनि त्यसरी नै श्रेय दिनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो चाहिँ संविधान सभा अगाडिको एउटा खण्ड र त्यस पछाडिको अर्को खण्ड। संविधान सभा अगाडिको खण्डमा हाम्रो नेताहरूसँग लोभ थिएन, हाम्रो नेताहरूसँग आदर्श थियो। त्यो बेला तपाईँको चाहिँ साहसिक कामहरू भएको हो, जोखिमहरू उठाइएको हो र देशमा परिवर्तन पनि दिएको हो। तर त्यस पछाडि तपाईँको चाहिँ पुरानै सत्ता प्राप्तिको चक्रमा नेताहरू प्रवेश गरे संविधान निर्माण पछाडि। त्यसले चाहिँ नेताहरूलाई स्वार्थी, परिवारवादी, अलिकति यो चाहिँ के भन्ने नेपोटिजम र क्ल्याप्टोक्रेसीको चक्रभित्र पर्नुभयो। दुई खण्डमा नै त्यसलाई बाँडेर हेर्नुपर्छ जस्तो लाग्छ। र अहिले जसरी अब एउटा यात्राबाट हामी छुटेका छौँ र अब चाहिँ यसरी हुँदैन। यो चाहिँ नेपाली राजनीतिको पुनर्संरचना हामीले नगरी नेपालले सही बाटो लिनु सक्दैन भन्ने निष्कर्षका साथ उहाँहरू चढेको रेलमा हामी पस्न नसकेको हो।
जस्तो यिनीहरू तपाईँले अहिले जसरी दुई खण्ड गर्नु हो, तपाईँको त्यो नेताप्रतिको आसक्तिले त यो निष्कर्षमा उभ्याएको होइन, बा उनीहरू भित्रैभित्र यही दिनको लागि त चक्रव्यूह बनाइरहेका पात्र त थिएनन् कतै, एकाएक त मान्छे यस्तो नहुनुपर्ने हो।
अब मलाई त त्यस्तो भन्दा पनि यो सबै यो वातावरणले पनि मान्छेलाई बनाउँदै जान्छ र नेतृत्वमा चाहिँ के हुनु पर्दो रहेछ भने एउटै मात्रै पुस्ताले सबै परिवर्तन सम्भव छैन। जति हामीले गर्नु सक्नेसम्म योगदान गऱ्यौँ त्यस पछाडि चाहिँ नेतृत्वको अगाडि त्याग नै ठुलो बनेर आउँदो रहेछ। जसले त्याग्नु सक्यो त्यही नै अहिले संसारमा महान हुँदै गयो। तर अब हाम्रोमा त त्याग्ने चलन भएन। बाँचिन्जेलसम्म सत्ता र सुविधा लिइराखौँ भन्ने जुन एउटा जिजीविषा बाँचिरह्यो नेताहरूमा, त्यसकै दुर्भाग्य होला जस्तो लाग्छ मलाई।
बुझेँ कि अब यति पनि उनीहरूलाई थाहा नहुने भन्ने कल्पना गर्न सकिन्छ र भने नेतै त हुन् उनीहरू।
होइन, थाहै नभएर त होइन होला, थाहै नभएर त होइन होला, थाहा छ, तर अब उहाँहरू ननिस्किने गरी डुबिसक्नु भएको छ।
अँ अँ अँ
थाहा पाएर पनि अब चाहिँ उहाँहरू निस्किनु सक्नुहुन्न।
होइन, तपाईँले त भित्रसम्म हेर्नुभयो नि त, तपाईँले माओवादीको ठुलो नेता भित्रबाट थाहा नपाएको त कोही पनि छैन होला नि, छ त?
धेरै कुरा थाहा पाउँछु हो, किनकि मैले पार्टीमा मात्रै काम गरिनँ, सरकारमा पनि एक वर्षसम्म मैले काम गरेर जे देखेँ मलाई लाग्छ नेतृत्वहरू रूपान्तरण हुनु अब सजिलो छैन, किनभने एकजनाले चाहेर मात्रै पनि यो सम्भव छैन।
सँगसँगै काम गर्नुभएको छ नि त, होइन? गर्नुभयो नि त। अँ अँ होइन, एकजनाले आवाज पनि उठाउन सक्दैन त भने।
अब यस्तो छ, सबै तपाईँको चाहिँ के भन्ने, अब यो राज्य सत्ताको चक्रभित्र सबै कमजोरीहरूमा फसेको जस्तो लाग्छ मलाई। अब त्यो कमजोरीको कारणले गर्दाखेरि पनि एक आपसमा छुटिनु नसक्ने स्थिति, बोल्नु नसक्ने स्थिति जस्तो लाग्छ। आफ्नो शिरमा तरवार झुन्डेको जब मान्छेलाई महसुस हुन्छ तब उसले भोलिको कुरा सोच्नै सक्दैन जस्तो लाग्छ मलाई।
होइन, यिनीहरूसँग त्यत्रो तरवार के थियो र भनेको? अनमिनले अन्तर्राष्ट्रिय व्यवस्थापन गरेकै थियो, आन्तरिक रूपमा नेपाली जनता मान्थे, मिना गरिदिएकै थिए।
त्यसो भए त आँट गर्नु पर्थ्यो नि त। हिजो आफ्नो सारा परिवार छोडेर जिन्दगीको राजीनामा लेखेर हिँडेको नेताहरू यति छिटै यति निरीह किन भयो त? डरले मान्छेलाई मान्छेको साहस खाइदिँदो रहेछ, डरले मान्छेलाई जोखिम उठाउने उसको त्यो तत्त्व नै मारिदिँदो रहेछ। दुईवटा कुरा रहेछ, एउटा डराउने मान्छेले भोलि सोच्दैन, अर्को पुरानो दिमाग भइसकेपछि, बुढो दिमाग भइसकेपछि भविष्य सोच्दैन, अतीत मात्रै त्यसले सम्झिन्छ। दुईवटा कुरा हुँदो रहेछ।
हुन्छ, नेपालको इतिहासलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
कम्युनिस्ट इतिहास कि समग्र?
होइन, एज ए होल जो हिस्ट्री हाम्रो राष्ट्र नेसन मेकिङ छ नि त,
अब यो नेपालको राजनीतिक इतिहासको कुरा गर्ने हो भने चाहिँ झन्डै 90 वर्ष अगाडि नेपालको जुन राजनीतिको संरचना निर्माण भयो त्यो समाजलाई, त्यो दुनियाँलाई हेरेर अब यो फेल भयो जस्तो मलाई लाग्छ। आजको वर्तमानमा उभिएर हामीले नेपाली राजनीतिको समग्र पुनर्संरचना गर्नुपर्छ जस्तो लाग्छ। त्यो पुनर्संरचना नगर्दा नै हाम्रो यो दुर्दशा भएको हो। किनभने काङ्ग्रेसले पनि बहुमतको सरकार लिएकै हो, 36 महिनादेखि टिकेन। कम्युनिस्टहरूले पनि विभिन्न नाम गरेर दुईटै बहुमत लिएकै हो, किन टिकेन भन्दा हामीले हाम्रो समाजको राम्रो अध्ययन पनि गरेका छैनौँ, बुझ्नुभयो। त्यो सामाजिक संरचना र समाजको मनोविज्ञानको प्रतिनिधित्व नगर्ने थोत्रो विचार बोकेर र आजको दुनियाँसँग त्यो हाम्रो विचारलाई प्रतिस्पर्धा योग्य बनाउन नसक्दाखेरि यो दुर्दशा हामीले बेहोरेको। त्यसकारणले नेपाली राजनीतिको इतिहासदेखिको अहिलेसम्मको पुनर्संरचना हामीले गर्नुपर्छ, अन्यथा यो ढिलो भयो भने अझै देशले निकास पाउँछ जस्तो मलाई लाग्दैन।
त कहाँ कहाँ कसरी पुनर्संरचनाका मुख्य बुँदा के हुन् त?
हाम्रो नयाँ आधारमा विचार पनि अब नयाँ हुनुपर्छ, हाम्रो तपाईँको चाहिँ सङ्गठनात्मक प्रणाली पनि नयाँ हुनुपर्छ, हाम्रो तपाईँको कार्यक्रम पनि नयाँ हुनुपर्छ र हाम्रो कार्यशैली पनि अब नयाँ हुनुपर्छ। यो पुरानो तपाईँको राणा शासन फ्याँक्ने जुन सोचले तपाईँको बनाएको संरचना अब काम लाग्दैन। जस्तो तपाईँ त कम्युनिस्ट, नेपालको कम्युनिस्ट आन्दोलनमाथि नै विधावारिधि प्राप्त गर्नुभएको मान्छे, 6-6वटा भोल्युमहरू लेखिसक्नु भएको छ, अरू पनि थुप्रै तपाईँले सिर्जना गर्नुभएको छ। खास यो स्टुडियोमा तपाईँसँग अन्तर्वार्ता भन्दा पनि तपाईँको चाहिँ मैले सुन्नुपर्छ भन्ने ढङ्गले म आएको हो, तपाईँलाई बढी त थाहा छ। एउटा कुरा चाहिँ मैले यहाँ भन्नुपर्छ, हाम्रो देशमा विभिन्न तपाईँको चाहिँ हामीले दर्शनको कुरा गऱ्यौँ, हामीले सिद्धान्तको कुरा गऱ्यौँ, यो नेपाली माटोमाथि उभाइएन, हामीले उल्टो टाउकोले उभाइएछ। त्यसको परिणाम आज यो हो। आखिरी तपाईँको चाहिँ यो कम्युनिस्ट सिद्धान्त दर्शन झन्डाको बदनाम हामीले गऱ्यौँ, हाम्रो अग्रज नेताहरूले गर्यो। दिनभरि द्वन्द्वात्मक भौतिकवाद पढाउने, मार्क्सवाद पढाउने, क्रान्तिको कुरा गर्ने, रातभरि दलालीको काम गर्ने।
क्रान्तिको कुरा गर्ने।
यसले के गर्यो भन्दाखेरि सिद्धान्त र व्यवहार मिलेन, करनी र कथनी मिलेन। नेपाली जनतालाई आज चाहिएको छ डेलिभरी, भोकाको मान्छेलाई चाहिएको छ तपाईँको दाल भात तरकारी, तर हामीले दर्शन खुवायौँ, दर्शन खुवायौँ अनि कर्म के गर्यौँ? आफूले मात्रै तपाईँको चाहिँ आफू कसरी धनी हुने भन्ने एउटा लुटतन्त्रमा गयौँ। हामीले लोकतन्त्रको कुरा गऱ्यौँ, हाम्रो संरचनाहरू हामीले लुटतन्त्र बनायौँ, हाम्रो मानसिकताहरू हामीले लुटतन्त्र बनायौँ। त्यो कारणले गर्दाखेरि यो सिद्धान्तकै बदनाम भयो, यो दर्शनकै बदनाम गरायो, यो तपाईँको चाहिँ झन्डाकै बदनाम गरायो जस्तो मलाई लाग्छ।
यो फेरि कम्युनिस्टतिर गएको कुरा। मैले तपाईँसँग जान्न चाहेको चाहिँ नेपाली समाजलाई नेपाल राष्ट्रको जुन मेकिङ प्रोसेस छ नि स्टेटको, एउटा किराँतको छोराको हिसाबले चाहिँ तपाईँ आफ्नो नामै सुदन किराँती भन्नुहुन्छ नि त होइन? एउटा किराँतीको छोराको हिसाबले चाहिँ यो देशलाई तपाईँलाई के भन्न मन छ? के गरे यी गैर किराँतीहरूले? कहाँ किराँतीहरूको के कुरामा गुनासो रह्यो त?
होइन, अब यो कुनै एउटा जात विशेष र समुदायमा नजाउँ, हामीले सिङ्गो आज इतिहासको नयाँ ढङ्गले पुनर्संरचना गर्नु छ इतिहासदेखिकै।
नजाउँ।
तर के हो भन्दाखेरि सांस्कृतिक समतामा आधारित हाम्रो मूल्यहरू भएन, हाम्रो मान्यताहरू भएन। अब सांस्कृतिक समता भन्ने शब्द नै प्रयोग गर्दाखेरि ठिक जस्तो मलाई लाग्छ। हाम्रो देशमा विविधता छ, तर सोलो डोलो नारा के हो भने विविधतामा एकता भन्ने भयो क्या। हो, एकता पनि छ।
छ।
नेपालको यति धेरै झन्डै 150 जातिहरू कहिले पनि एक आपसमा झगडा गरेन, एउटा जातिको कारणले अर्को जाति बसाइ सर्नु परेन, तल मिलेको माथि चिरिएको जस्तो हाम्रो भएको छ राजनीतिमा।
गरेन।
तर एउटा कुरा यो हो कि एकताभन्दा विविधता छ, विविधतामा विभेद पनि छ यो समाजमा। त्यो विभेदभित्र पनि एकता छ, जबरजस्ती एकता जस्तो छ। त्यो विभेदको ठाउँमा चाहिँ एकता र विविधताको ठाउँमा समताको पुल हामीले निर्माण गर्नुपर्छ जस्तो लाग्छ।
त्यसले चाहिँ नेपाली जनतालाई राष्ट्रिय एकताको मालामा उड्न सक्छ, त्यसले मात्रै देश बचाउन सक्छ। जस्तो राज्य भनेको त जनता रहेछ भन्ने कुरा त जेनजी आन्दोलनमा देखियो नि, होइन? यहाँको सेना, यहाँको पुलिस, यहाँको ब्युरोक्रेसी, यहाँको नेता, झन्डा, गाडी, सलाम केही होइन रहेछ, होइन?
यहाँका हात हतियार।
हात हतियार केही होइन रहेछ। भनेपछि जनतालाई खुसी बनाउन सके त्यही जनताले देश बचाउँदो रहेछ, जनतालाई एकताबद्ध गर्नु सके त्यही जनताले देश बचाउँदो रहेछ। जनता तपाईँको भाँडिएपछि त कसैले केही पनि गर्नु सक्दैन रहेछ भन्ने कुरा त प्रमाणित भयो। त्यस कारणले जनतै राष्ट्र रहेछ।
जस्तो अहिले यति फ्रेजाइल स्टेजमा यो नेसन आइपुग्यो भनौँ न, तपाईँले जेनजी विद्रोहको पनि कुरा गर्नुभयो, दुर्भाग्यले यो परिवेशको नेतृत्वमध्ये एउटा तपाईँ पनि हो, यो देशको मन्त्री पनि रहिसक्नु भएको व्यक्ति भएको हुनाले राजकाजको जवाफदेहिता तपाईँलाई पनि बन्छ। अहिले के देखियो भने करिब करिब हामी यो देश थामी खान सक्दैनौँ भन्ने ठाउँमा आयो वस्तु। यसमा तपाईँलाई साह्रै ठुलो पीडा हुँदैन?
धेरै नै पीडा हुन्छ, धेरै नै पीडा हुन्छ। समयको आवाजलाई हामीले बुझ्न सकेका छैनौँ। अझ यसलाई दार्शनिक रूपमा भन्नुपर्दा समयको यात्रा आफ्नै गतिमा हुँदो रहेछ। त्यो समयको यात्रामा मान्छेले यात्रा गर्नु नसकेपछि अनि त्यो नेतृत्व, त्यो पुस्ता चाहिँ बिस्तारो तपाईँको ट्र्याक आउट भएर जाँदो रहेछ। तर समयले ट्र्याक आउट गर्दा पनि आज पनि हाम्रो नेतृत्वहरूले त्यो महसुस गरेको छैन, त्यो हृदयगमन गरेको छैन। खास भनौँ भने आजभन्दा 2 महिना अगाडि 2 दिनमा सत्ता समाप्त बनाइदियो, तर 2 महिनामै फेरि प्रतिक्रान्ति भइसक्यो जस्तो पनि अनुभूति हुँदैछ। आज सबभन्दा ठुल्ठुलो पार्टीको 3टा केन्द्रबाट प्रतिक्रान्तिको तपाईँको चाहिँ आवाजहरू प्रतिध्वनित हुन थालेको छ। सिङ्गापुरमै गएर भए पनि एकजनाले काङ्ग्रेस चलाउँदैछ, होइन? यतापट्टि जाँदाखेरि गुन्डुमा बसेर अर्को तपाईँको कम्युनिस्टको धुरीबाट निरन्तर धम्की छ, निरन्तर धम्की छ। यो आन्दोलनलाई विद्रूप बनाउने, यो विद्रोहलाई अझ अपराधीकरण बनाउने कोसिस भइराखेको छ। जेनजी विद्रोहको मूल मर्म भनेको तिम्रो रूपान्तरण हो। तिमीहरूले रूपान्तरणसहित पुस्तान्तरण गर, लोकतान्त्रिकरण गर दलहरूलाई भनेर तपाईँको चाहिँ दिएको सन्देशको उल्टो बदला 1 नम्बरदेखि नम्बरिङ सिस्टम तपाईँको चाहिँ 70 वर्ष नागेका अग्रजहरू अर्थात् वृद्धहरू एउटा वृद्ध आश्रम जस्तो बनाएर जुन प्रकारको तपाईँको चाहिँ यो आन्दोलनमाथि धावा बोलिराखेको छ, त्यो तिनैवटा प्रवृत्ति नै यो जेनजी विद्रोह र बलिदानको ठिक विपरीत छ। त्यो प्रतिक्रान्तिकारी कोणबाट अग्रसर भइराखेको छ जस्तो मलाई लाग्छ।
अब त्यसलाई मान्ने हो भने त जुन अहिलेको सत्ता शिविर छ, जो चाहिँ जेनजी रगतमा उभिएको छ, दुर्भाग्यले झन् वृद्ध उमेरकाहरू छन् त फेरि खुट्टै टेक्न नसक्नेहरू।
होइन, यो अब यो सङ्क्रमणकाली सत्ता हो, यो सधैँको लागि स्थायी सत्ता पनि होइन। अहिलेको अवस्थामा अब के भन्ने, अब जेनजीहरूको ठुलो एउटा डिस्कोर्सबाट उनीहरूले के भन्ने चाहिँ छानेको अब हाम्रो सुशीला सरकार हो। यो भनेको चाहिँ अहिलेलाई व्यवस्थापन गरिदिने मात्रै हो, यो सङ्क्रमणलाई अन्त गर्नुको निम्ति निर्वाचनसम्म गराइदिने हो, दोषीहरूलाई छानबिन गरेर कठघरासम्म ल्याउने हो। केही त्यति धेरै म्यान्डेट पनि छैन। यसको अर्थ यो पनि फेरि होइन कि त्यो तपाईँको चाहिँ वृद्धहरूलाई विस्थापन गरेर नितान्त तपाईँको चाहिँ 18 वर्षको एउटा युवा लिएर मात्रै त्यहाँ गर्ने पनि होइन। सोच चाहिँ आजको सोच हुनु पर्यो, युवा सोच हुनु पर्यो भन्ने पनि होला यसको। र अबको नेपाल निर्माणमा त्यो विद्रोहको सन्देश भनेको चाहिँ वृद्धहरूको अनुभव, युवाहरूको जोस र बिचको पुस्ताले त्यसलाई ब्रिजिङ गर्ने, त्यसले तपाईँको अनुभव र त्यो जोसलाई मिलाएर देशलाई अगाडि लाँदाखेरि नै उपयुक्त हुन्छ भन्ने मूल्यबाट पनि यो विद्रोह भएको होला जस्तो मलाई लाग्छ।
यो यत्रो सुविधा चाहिँ म तपाईँलाई दिन सक्दिनँ, किनभने यो पुगेन, किनभने जेनजीसँग रोडम्याप देखिँदैन, हठात यो सत्ता संरचना आइरहेछ। जो तिनवटा शिविरको तपाईँले कुरा गर्नुभयो, चौथो शिविर तिनवटा भन्दा बेग्लै उसको एक्सन हेर्दा पनि देखिँदैन।
तर यस्तो हो नि डाक्टर साहब, बिचरा जेनजीहरूले यहाँसम्म आउँछु भनेर थालेकै थिएन क्या। हामी अब यो फेरि यतातिर पनि हामी नजाउँ, एक्साइटेड भएर यसको मूल्याङ्कन नगरौँ। यिनीहरू बिचरा पोखरा हिँडेको, वासिङटन डिसी पुग्यो क्या।
हुइकेर
अब त्यो यस्तो भयो कि त्यहाँ पुगेपछि त भाषा कता, ट्याक्सी कता, लगेज ब्यागेज कता, होटल कता, मेनु कता, यस्तो भएको नि त। तर जे होस् कि नातावाद कृपावादको विरुद्धमा मर्यादित लोकतन्त्रको निम्ति उनीहरूले उठाएको आवाज त जायज हो नि, होइन?
होइन, आवाजमा समस्या छैन।
त्यो त्यो हो, त्योसम्म ठिक हो नि।
होइन, हाम्रो त जनयुद्धको आवाज पनि त गलत थिएन। अँ अँ
तर उनीहरूले चाहिँ लामो समयदेखि कोसिस गरेर सङ्गठन बनाएर सत्ता उलटपुलट गर्नुपर्छ भनेर त्यो सिंहासनमा हामी जान्छु भनेर गरेकै होइन।
अँ अँ अँ
लोकतन्त्रलाई सुदृढ गरौँ, मर्यादित गरौँ, सामाजिक सञ्जाल खुलोस्, होइन, एउटै अनुहार पटक पटक त्यो म्युजिकल चेयरको रूपमा नआओस्।
अँ नहोस्।
अनि उनीहरूको नातामा जे देखिएको छ तपाईँको नातावादी तपाईँको सोच त्यो अन्त होस्। कति राम्रो नारा थियो, तिम्रो बाउ गाडीमा मेरो बाउ खाडीमा, हामीले दिएको कर कहाँ गएको छ, यस्तो गरेको थियो नि त।
खाडीमा। अँ
त्यसो भएको हुनाले अब यो के भन्दा जेनजीहरूको टाउकोमा मात्रै सबै कुरा लाउनु हुँदैन।
अँ
उनीहरूले लोकतन्त्रलाई मर्यादित गर्नुको निम्ति थालेको एउटा अभियानमा हुँदै जाँदा त्यहाँ पुग्यो यो देश, सारा असन्तुष्टि त्यहाँ खनियो नि त।
अँ अँ अँ
हुन त अब आज षड्यन्त्रकारी थ्योरी अन्तर्गत जम्मै विदेशीले गरिदियो भन्छ, मलाई लाग्छ यो होइन।
अँ अँ
यो त राजनीति गर्ने नेताहरूको पार्टीहरूको गर्भभित्रबाट यो जन्मिएको हो, त्यहाँबाट त जन्मिएको हो। हामी सफा भएको भए, हामीले पारदर्शी काम गरेको भए, जनतालाई तपाईँको चाहिँ एक ढिक्का बनाउन सकेर एउटा तपाईँको गतिमा लानु सकेको भए यो उनीहरूले यो प्रश्न उठाउनै पर्थेन नि। सबभन्दा ठुलो दोष त राजनीतिको छ नि, त्यसमा पनि म त भन्छु माओवादीको सबभन्दा ठुलो दोष छ।
अँ सही हो।
किन भन्दा काङ्ग्रेस र एमाले त हिजो नै त लाउडा र महाकाली कोशी जम्मै खराब गरो भनेर भ्रष्टाचारी भयो भनेर हामी तपाईँको चाहिँ विद्रोह गरेको, 16-18 हजारको रगत बगेको।
अँ अँ उम्, उम्, उम्,
आज हामी माओवादी पनि काङ्ग्रेस र एमाले जस्तै देखिएपछि अनि मान्छेको चित्त केमा बुझाउने भनेर यो सारा असन्तुष्टिहरू एक ठाउँमा केन्द्रित हुँदाखेरि आज हामीले यो बेहोर्नु परेको छ।
उम्,
त्यसमा अब अन्तर्राष्ट्रिय अब यो कुटनीतिको सन्दर्भमा तपाईँको किताबै छ, मैले भन्नै पर्दैन।
उम्,
उनीहरू त किन यहाँ आउँछ भन्दा उनीहरूको राष्ट्रिय हितमा विभिन्न तपाईँको चाहिँ दूतावासहरू खोलेर उसको राष्ट्रिय हितमा बसेको हो नि त, हाम्रो लागि त आएको होइन नि त, स्वाभाविक छ।
उम्, उम्, उम्। हाम्रो लागि त आएको होइन उनीहरू त। अँ अँ अँ
हाम्रो कोठाभित्र भँगेरा पस्छ, हामीले धान चामल छरेपछि पस्छ नि।
उम्, उम्,
राम्रोसँगले त्यसलाई सरसफाइ गरेर ढिकुटीमा बन्द गर्ने हो भने भँगेरा के खान आउँछ?
उम्, उम्,
भनेपछि त हामीले हाम्रो घर सफा गर्नु पर्यो, त्यो भँगेरा आउने ढोका बन्द गर्नु पर्यो। अनि विदेशीलाई तपाईँको लगाइदिएपछि अनि आफू मुक्त हुने, अनि फेरि जनतालाई भ्रम पारेर फेरि सत्तामा आइराख्ने यो प्रवृत्तिलाई अब विदा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
उम्। अब घरकै कुरा गर्नुभयो, तपाईँहरूको घर चाहिँ कसरी यस्तो के भयो त्यो घरमा चाहिँ? अब यहाँ पनि त्यही कुरा भयो फेरि।
अब यस्तै भयो। अब यो एकदमै 70-72 सालको संविधान निर्माणसम्म हामीले प्रश्न उठाउनु हुँदैन जस्तै लाग्छ।
अँ
सारा अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, क्षेत्रीय शक्ति सन्तुलन, राष्ट्रिय शक्ति सन्तुलनले जति हामीले प्राप्त गर्नुपर्छ संविधानमा प्राप्त गरियो। संविधानलाई फेरि संशोधन गर्दै लाने अधिकार सबैलाई छँदै नै छ।
अँ अँ
तर त्यस पछाडि चाहिँ जसरी तपाईँको चाहिँ एउटा अस्थिर रूपले हाम्रो पार्टीको नेतृत्व हिँड्यो, त्यसले चाहिँ देशमा त्यो हाम्रो प्रवृत्तिले पनि झन् फ्रस्ट्रेसन थप्यो।
अँ
6 महिना एउटासँग, 6 महिना अर्कोसँग, होइन, आजै एउटा बोल्ने, पर्सि अर्को बोल्ने, होइन, त्यसले तपाईँको चाहिँ क्षतिमाथि क्षति, क्षतिमाथि क्षति हुँदै गयो।
उम्, उम्, उम्,
हरेक निर्णयहरू परिवारलाई लाभ हुने खालको निर्णयहरू उठाउँदाखेरि, होइन, एउटा कुरा गरेर भोलि अर्कोमा गएर दुई बुँदे सम्झौता गरिदिएपछि यसरी गर्दै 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 जाँदाखेरि हामी स्वाभाविक भन्न सक्छौँ कि 64 सालको हाम्रो निर्वाचन परिणाम 220 सिट आज 32 सिटमा कसरी झऱ्यो, यहीँदेखि पनि थाहा हुन्छ कि हामी निरन्तर ओह्रालो बाटोमा छौँ।
उम्, उम्, उम्।
हाम्रो निर्णयहरूको कारणले, हाम्रो सोचको कारणले, हाम्रो पार्टी सञ्चालन गर्ने तपाईँको चाहिँ नेतृत्वको कारणले यो हो। हाम्रो घरभित्रको कुरा त यही नै हो।
जस्तो त्यहाँ चाहिँ तपाईँहरू सवाल जवाफ गर्ने त्यस्तो स्थिति बन्दैन थियो जहाँबाट निर्णय हुन्थ्यो।
कम्युनिस्ट पार्टीमा कहाँ गर्न सकिन्छ तपाईँले हेरिराख्नु भएको छ नि। मलाई त यो कुरा आज औपचारिकताको लागि मात्रै तपाईँ सोधिराख्नु भएको छ, कहाँ त्यस्तो छ? मैले कतिपय मिडियाहरूमा भनेको छु, स्टालिनको पालामा सिधै गोली ठोकेर जीवन लिन्थ्यो। अहिलेको नयाँ स्टालिनहरूले त्यसो नगरेर संरचना खडा गरेर नबोल्ने बनाउँछ।
5000 केन्द्रीय सदस्य बनाउनु भनेको त नबोल्नु न हो। रेडियोसँग संवाद हुन्छ त? कहिले पनि हुँदैन। जब एउटा राष्ट्र सञ्चालन गर्ने राजनीतिक पार्टीमा फिल्डमा खट्ने कार्यकर्ताले तपाईँको चाहिँ त्यहाँ जनताको कुरा लिएर टेबल गर्न पाउँदैन भने जनताको नीति कसरी बन्छ? नेताले जे बुझ्यो त्यही मात्रै बोलेर कार्यकर्तालाई पठाइदिएपछि त्यसमा काम गर्ने जागरण कसरी आउँछ? भनेपछि त यतिको वर्ष त मानियो त, यतिको वर्ष त सहियो त। फेरि तपाईँले यो प्रश्न सँगसँगै उठाउनुहुन्छ होला, केही मान्छे धेरै मान्छे त उतै बसे, तिम्रो त कति पनि छैनौ भन्नु होला।
होइन, त्यो त म भन्ने त्यति मूर्ख त छैन म।
धेरै साथीहरू बस्नु नै भएको छ, कि आशले बसेको छ कि त्रासले बसेको छ। हेर्नु त, आश पनि कस्तो भने नि, एउटा मलाई एकजना वृद्धा मान्छेले कथा सुनाउनु भएको थियो, यो उदयपुरको पहाडी भेगमा एउटा गधा बाहिरबाट चर्दै गएछ अरे, एकदम बलियो हृष्टपुष्ट, अनि दरबारको अगाडि पुगेछ अरे, पर्खालभित्र अर्को गधा रहेछ अरे। मजाले तारबारभित्र बसेको त्यो गधा त एकदम अनुहार पनि खिच्रिक्क परेको। अनि के भयो भनेर बाहिरको गधाले सोध्यो, भित्रकोले भन्छ अरे जिन्दगी त तेरो जस्तो भए पो भनेछ अरे क्या, के मेरो चाहिँ के छ र, त त झन् दरबारभित्र बसेको छ, तेरो मजा होला नि भनेछ अरे। म त जहाँ निन्द्रा आयो त्यहाँ सडकमा सुत्छु, जे खानु मन लाग्यो त्यो गएर खान्छु, म त कहाँ हिँड्नु पाएको छु र, 10 पाइला उता गयो 10 पाइला यता, यो तारबारभित्र बसेको छु, किन बस्छस् त निस्कि भनेछ अरे क्या।
सोच्छु।
कहाँ निस्किने, अब म यहाँभित्र सुन्छु हाम्रो राजकुमारी र महाराज कुरा गरेको, तँलाई गधासँग बिहा गरिदिन्छु भन्छ महाराजले, राजकुमारीसँग बिहे गर्ने आशाले म यहाँ बसिराखेको छु भनेर जवाब दिएछ अरे।
यहाँ बसिरहेको छु।
राजकुमारीले गल्ती गरेको बेला तँलाई गधासँग बिहा गरिदिन्छ र बाउले कराएको कुरा गधाले राजकुमारी पाउँछु भन्ने आशाले त्यहाँ जीवन बिताइराखेको छ। यसरी नै कैयौँ साथीहरू आशामा क्या, आशामा निर्वाचनमा टिकट पाउने, टिकट पाउनु भने कति चाकडी गर्नुपर्ने हो, अनि टिकट पाइसकेपछि कति खर्च छ, कति करोड खर्च छ त्यो थाहा छैन।
अँ अँ अँ
अनि उहाँ गएर आफ्नो पार्टीले राम्रो काम गरेको आधारमा भोट पनि जनताले कसरी भोट माग्ने, यो कुरा चाहिँ उहाँहरूलाई हिसाब छैन अहिले।
अँ
त्यो पछि अब यो सचेत हुँदै गएको नेपाली जनताले निर्वाचनमा देखाउला।
जस्तो तपाईँ त्यति लामो पार्टी पृष्ठभूमि छ, सारा नेतृत्वमा बस्नु भएको छ, त्यो पार्टीभित्र चाहिँ हाम्रो कम्युनिस्टिक हिसाबको आर्थिक जीवन अरू कुराहरूको व्यवस्थापन अहिलेसम्म नेपालमा सुरु भएको छैन?
अपारदर्शी छ, यो त पारदर्शी नै छैन नि, चित्त बुझाउने ठाउँै छैन। तपाईँ हामी हो नि त, हामी त 17-18 वर्ष मात्रै भयो काठमाडौँ प्रवेश गरेको।
अँ
हिजो सारा पार्टीको व्यक्तिगत सम्पत्ति पार्टीकरण गरेर हिँडेको हामी हिँड्ने मान्छे होइन।
अँ भनियो नि त। अँ त्यो त्यो हो नि त भने त। अँ
आज कसरी रातारात हाम्रो घरहरू भयो यहाँ, यो अचम्मको कुरा।
अँ
कसरी यत्रो तपाईँको चाहिँ हामीले कहाँ व्यापार बन्द गऱ्यौँ कि हाम्रो पैतृक सम्पत्ति थियो कि अथवा हाम्रो अरू स्रोतहरू अरू छ कि, यो कुनै पनि देखाउनु नपर्ने।
अँ थियो कि। अँ
तर हाम्रो जीवन चाहिँ असाध्यै तपाईँको लग्जरियस भएर गएको जनताले देखेपछि त्यो जनताले मन नपराएको हो नि त। अपारदर्शिता छ, कहाँ पारदर्शिता छ, कसले कहाँ चन्दा उठाएको छ, के गरेको छ, यो हरेक तपाईँको चाहिँ पार्टीको जनवर्गीय सङ्गठन महिना महिनामा यसको अधिवेशन हुन्छ, कहाँबाट कति चन्दा उठाउँछ थाहा छैन, हो किन भन्नुहोस् त। विद्यार्थी सङ्गठन छ, उसको वृद्धावस्था भइसक्यो, विद्यार्थीकै सङ्गठनमा काम गरेको छ, आफ्नो छोराछोरी महँगो महँगो स्कुलमा लगाएको छ निजीमा, उसको आवाज छ तपाईँको निजी शिक्षाको अन्तर र सरकारी शिक्षाको गुणस्तर बढाउने व्यवहारको कहाँ मिलेको, मिलेकै छैन नि हाम्रो, केही मिलेकै छैन।
माने पार्टीले त्यो के आचार संहिताहरू केही निर्दिष्ट पनि गरेको छैन।
यो गरेको भएदेखि त हुन्थ्यो नि त। एउटा तपाईँको चाहिँ विद्यार्थी 20 वर्षको विद्यार्थीलाई तपाईँको जस्तो टेलिभिजन लगेर उसलाई बहस गराउँछ, उसले नेपालको तपाईँको चाहिँ शैक्षिक नीति कस्तो हुनुपर्छ, विद्यार्थीको अधिकार के हो भन्ने कुरा बहस गर्दैन। हाम्रो पार्टी र हाम्रो नेता भन्छ कि उसले। भनेपछि हामी कस्तो खालको उसलाई एन्टिबायोटिक खुवाइराखेको छौँ समाजलाई, अति दलीयकरण गरेर लगेका छौँ, अति तपाईँको चाहिँ भ्रष्ट संरचनाहरूभित्र हामी हाल्दैछौँ र काम गरेर भन्दा पनि हामी गफ गरेर खाने, हामीले कल्चर विकास गर्दैछौँ, समाज भाँड्दैछौँ। यहीको तपाईँको चाहिँ यो अभिव्यक्ति हो नि त।
जस्तो मूल जस्तो हाम्रा ठुल्ठुला नेताहरू भयो नि त होइन। अब केपी ओलीको त वास्तवमा अशिष्ट शैलीमै सबै चिज छरपष्ट नै छ, तर उनका अभिव्यक्तिका तरिकाहरू पनि मेरो विचारमा विचारणीय छन्। प्रचण्ड त ठुलो एउटा फड्कोबाट त्यो ठाउँमा पुग्नु भएको छ नि त। यो हिसाबले त शून्यतातिर बिलाउने जस्तो देखिन्छ त। कसरी यस्तो उहाँले गर्न सक्नुभयो?
तपाईँले भन्नु खोजेको अहिले के भन्नुभयो?
मैले भन्न खोजेको चाहिँ यी नेताहरू यति गति छाडा कसरी हुन सके भनेको नि, कल्पनै गर्न नसकिने कुरा क्या।
अब सके त के गर्नुहुन्छ?
म भन्नुहोस् न, म एउटा सानो अकिलको फुचे केटो थिएँ, त्यति थियो, युनिभर्सिटीमा लागेपछि त्यो पनि सिद्धियो। त म यत्रो बेइमान गर्न सक्दिनँ भने तपाईँहरू त हतियार उठाएर लडेर आउनु भएको छ सुदनजी।
यो संरचनाले नै मान्छेलाई यस्तो भ्रष्ट बनाउन लान्छ। हामीले बनाएको संरचना नै यस्तो छ। अब यो संरचनाको कारणले नै त्यो नेताहरू बाध्यताले त्यहाँ पुगेको छ। तर फेरि संरचना बनाउने त नेता नेतृत्व नै हो नि त, उनीहरूले नै बनाएको हो यो। अब यो अकल्पनीय छ र नै यति धेरै फ्रस्ट्रेसन भएको हो। हिजोको आफ्नो बाचा र आजको व्यवहार त मिल्दैन नि। मान्छेले जति धेरै जसलाई आशा गरौँ त्योबाट तपाईँको चाहिँ फल प्राप्ति परिणाम नभइसकेपछि मान्छे त्यति नै निराशा हुन्छ नि त, त्योभन्दा पनि बढी निराशा हुन्छ नि त। त्यही भएको हो अहिले।
अब त्यो के भनौँ त, उहाँमा चेतना भएन त कसरी भनौँ त्यत्रो नेतृत्वलाई, शिक्षा कसरी भनौँ भएन भनौँ, ग्रेजुएट गरेको छ, पदीय हिसाबले प्रधानमन्त्री भएको छ पटक पटक।
होइन, अब यो यही हो, अघि मैले भने नि, जब नेता मृत्युसँग डराउँदैन, निस्वार्थ हुन्छ, तब पराक्रमी हुँदै जान्छ। जब नेता आफ्नो जीवनप्रति लोभिँदै जान्छ, आफ्नो परिवारप्रति पनि त्यतिकै लोभ जाग्छ। यही हो नि त, आफैभित्र छ नि त। आफैभित्रको लडाइँ जितेपछि मात्रै हजार लडाइँ हामी जित्न सक्छौँ नि। आफैभित्रको लडाइँमा हारेपछि त हामी कसरी त जित्न सक्छौँ त? यही नै हो कुरा। आफैभित्र पैदा भएको शत्रुसँग हामी लड्न सकेनौँ। जतिखेर लड्थ्यौँ त्यो बेला महान थियो, महान थियो, होइन?
लड्यौँ नै।
जतिखेर हामीले छोडिदियौँ हामीले यही नै भयो।
होइन, मैले बुझ्न खोजेको चाहिँ उनीहरू यो व्यापार गर्ने क्रमले यहाँ पुगेका हुन् कि तपाईँले भने जस्तो केही सीमाले यस्ता भएका हुन् भन्ने बुझ्न खोजेको के?
होइन, राजनीति नै पछि त संरचनाले नै त्यहाँ पुर्यायो। अघि मैले पुनर्संरचनाको कुरा गरिराखेको छु। अब यो कस्तो भयो भन्दा क्रान्तिको खाका भएको, त्यो क्रान्ति सकिएपछि त्यसको व्यवस्थापन र विकासको खाका नभएको हाम्रो नेतृत्व भएछ क्या। नेपाललाई कसरी अगाडि लाने भनेको त्यो खाका स्पष्ट नहुँदाखेरि आज अलमलमा पर्दै जाँदा पर्दै जाँदा त्यो चक्रले तान्दै लग्यो अनि उहाँहरू फस्नुभयो। त्यही कारणले त हामीले आजको दिनमा राजनीतिको पुनर्संरचना नगरी त हामीलाई सुखै छैन। यही तरिकाले जाँदा जोसुकै आए पनि, जेनजी आए पनि, जोसुकै आए पनि यो संरचनाले त भ्रष्टै बनाउँछ।
अनि प्रचण्ड भन्नुहुन्थ्यो जस्तो समाज हुन्छ त्यस्तै हामीहरू हुन्छौँ भनेर।
त्यस्तो होइन नि, समाज अनुसारको व्यक्ति त होइन्छ, त नेताको काम के त?
अनि बुझेको त त्यो हो हामीले।
होइन, नेता भनेको त जनताको आदर्श पनि हो नि।
अनि अनि अनि
नेताले आज राखेको पाइला जनताको मार्ग बन्छ, होइन? भन्छ नि त। यही इन्डियामा हामी देख्छौँ, त्यो मैले केरलामा सुनेको कथा, कतिजना छ नानी तिम्रो घरमा परिवार भन्दा 5जना, को को छ भन्दा भाइ छ, आमा छ, बाउ छ, एकजना म छु, अर्को को छ? गान्धीजी हुनुहुन्छ, होइन?
अनि
यस्तो हो नि त कल्चर भनेको। तर हाम्रो किन यो छ? नेताको त अहिले नामै सुन्नु मान्नु छोडो मान्छेले भन्दा जस्तो समाज छ त्यस्तै मान्छेहरू त जन्मिन्छन्।
अनि अनि अनि
त्यो मान्छेहरू भित्रको विशिष्ट मान्छे चाहिँ नेता हो नि, नेतृत्व हो नि, नत्र त भेडा बाख्रा भइगयो नि। त्यो तर्क चाहिँ वस्तुसङ्गत छैन। त्यसरी चाहिँ तपाईँको तर्क गरेर हामीले अहिले मुक्ति चाहिँ पाउँदैनौँ। हामी त जिम्मा लिन्छौँ, यो देश बदल्छौँ भनेर दुनियाँको छोराछोरीले बलिदान गरेको पार्टी हो, होइन?
अनि हामी त अहिले जिउँदैछौँ।
हो कि होइन भन्दा मान्छे किन बलिदान?
अनि
ए बाबा, आफ्नो बाउले आमाले भनेको कुरामा मान्छे मर्न तयार हुँदैन।
अनि
जन्म दिने बाबुआमा कहाँ हो कहाँ फोटो पनि नदेखेको मान्छेले आह्वान गर्दाखेरि जब मान्छे मर्न तयार हुन्छ त त्यो त आदर्शले हो नि। यसरी जवाब दिएर त कहाँ हुन्छ? जस्तो जनता छ त्यस्तै नेता
तपाईँले यही कुरा भन्नुभएको थियो, रक्सौलमा पहिलोचोटि प्रचण्डलाई भेटेको थिएँ, मेरो भावनै अर्को भएको थियो भनेर।
हो। अब प्रचण्डलाई मात्रै होइन, अरू नेता त्योभन्दा मुनिको नेतालाई हेर्दाखेरि पनि हामी त्यस्तै हुन्थ्यौँ, त्यस्तै हुन्थ्यौँ हामी।
नेता देख्दा रुन्थ्यौँ, कस्तो थियो आदर्श?
हो, नेता देख्दा रुन्थ्यौँ, नेतासँग छुट्दा रुन्थ्यौँ, नेता आउँदाखेरि साँच्चै नै तपाईँको प्रकृतिमा नै बदला भाव आए जस्तो त्यो एउटा अनुभूतिले मान्छेलाई जोस पैदा गर्थ्यो।
हुन्थ्यो।
त्यो जोसले बलिदान गर्ने ठाउँमा हामीलाई पुर्याइदिन्थ्यो क्या, हो नि त। यसरी नै हामी लागेको हो। मैले अहिले पनि सम्झना छ, हामी एउटा लडाइँमा जाँदै थियौँ, त्यहाँ चाहिँ पश्चिमको साथी पूर्वमा, हाम्रो साथमा मकैको साथो थियो, एउटा चाउचाउ थियो र हामी लडाइँमा जाने बेला मिल्ने मिल्ने साथीहरू हामी चिनो सार्थ्यौँ, कसैले टोपी टोपी सार्थ्यौँ, कसैले डायरी सार्थ्यौँ, कसैले कलम सार्थ्यौँ। र त्यो साथीले मलाई भन्नुभएको थियो, म नै यो लडाइँमा पहिलोचोटि शहीद हुनु पाऊँ भन्नुभयो क्या। उकालोमा आधी घन्टा पछाडि सुरु हुँदैछ लडाइँ, उकालोमा मलाई के भन्नु भने यो लडाइँमा मलाई नै मै पहिला शहीद हुनु पाऊँ भन्नुभयो।
हुँदैछ।
अनि मैले किन मैले भन्दाखेरि म मरेर 3 करोड 2 करोड भन्थ्यो त्यतिखेर नेपाली जनता, 2 करोड नेपाली जनताको मुक्ति हुन्छ भने म किन नमर्ने? पश्चिमबाट म आएको छु युद्ध लड्नु नेपाली जनताको मुक्तिको लागि। म आज मरेर यहाँ अथवा म मारिएर शहीद भएँ भने मेरो स्ट्याचु बनिन्छ होला, पछि मेरो छोराछोरीहरू मलाई माला लिएर भेट्न आउँछ होला, तर मेरो छोराछोरीहरू दुखी हुने छैनन्, खुसी हुनेछन्, मेरो बाउ अमर भयो भनेर। हामीले यस्तो सुविधायुक्त नेपाल प्राप्त गऱ्यौँ, गौरवयुक्त नेपाल प्राप्त गऱ्यौँ, त म आज मर्नु पाऊँ भन्नुभयो उहाँले। नभन्दै पछि ड्याङ्गै गोली लागेछ उनीहरूलाई, अलिकति हट्टाकट्टा मान्छे थियो, निधारमै लागेछ क्या।
ल ल
लागेपछि हामीले नै बोकेर तल झार्यौँ। हामी त अब लडाइँमा जाँदाखेरि गल कुट्टे कोदाली बेल्चा बोकेर जान्थ्यौँ, आफै मर्ने चियान खन्नुलाई आफै पहिला अब आफै खाडल खन्नु पर्थ्यो, को मरिने हो।
ए
पछि उहाँलाई त्यहाँ संस्कारेर हिँड्नु पर्दाखेरि अब के भन्ने, त्यो मृत्युलाई साहसमा बदल्ने कुरा त थिँदै थियो, तर त्यो जनमुक्ति सेनाको त्यो के भन्ने एकजना त्यो सदस्यको अहिले पनि कुरा सम्झिँदाखेरि हाम्रो आदर्श त गलत थिएन, तर हामीले बाटो कहाँ बिरायौँ होला। हामी निर्वाचनमा एक सिट होला नहोला पनि, तर हामी हाम्रो मूल्यमा उभ्न सक्यौँ कि सकेनौँ, यो चाहिँ दुःखद कुरा हो। यसको अर्थ फेरि इतिहासलाई म गोलमाटोल बनाउँदिनँ। हाम्रो नेताहरूले गरेर परिवर्तन परिणाम दिएको कुरा एक बाटो भयो र विकृतिको दलदलमा फसेको अर्को बाटो भयो।
छँदैछ।
यो चाहिँ नेताहरूले समीक्षा गर्नुपर्छ र जनताले पनि समीक्षा गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँसँग कुरा गर्दा धेरै नै भावुक भएको छु म पनि, किनभने म इतिहासको अध्येता हुँ, तपाईँहरू इतिहासको निर्माता हो। यो दुईटालाई मिलाएर यो समाज बदल्नु छ सुदनजी। दुर्भाग्यको कुरा हामी अहिले पनि अल्मलिएका छौँ। अब हाम्रो उमेरमा त हामीले परिकल्पना गरेको यो आदर्श प्राप्ति होला जस्तो छैन नै, किन हामी लगभग जिरो ग्राउन्डमा आएका छौँ यसपछि।
होइन, तपाईँले यसरी हरेस खानु पाउनुहुन्न म चाहिँ भन्छु, किनभने हाम्रो देश आजको दिनदेखि गति लियो भने हिजोको 30 वर्ष आजको 3 वर्ष हो। हिजो 30 वर्षमा हुनु नसक्ने काम आज 3 वर्षमा हुन्छ। समयको गति त्यस्तो छ। यो प्रवृत्तिले तपाईँ र मैले यो स्टुडियोमा बसेर गरेको कुरा भरै तपाईँले यहाँदेखि प्रसारण गरेपछि ब्रह्माण्डमा जान्छ। हामी त त्यस्तो दुनियाँमा छौँ। त्यस कारणले आजैदेखि लय लियो भने यो देशले हामी 10 वर्षमा त हामी अर्कै ठाउँमा पुगिहाल्छौँ। अरूले 30 वर्ष लगाएको हामी 10 वर्षमा पुग्छौँ। त्यो सम्भावना पनि हामीसँग छ। तर आज एउटा चिन्ताको कुरा के हो भने जेन्जीहरूले विद्रोह गर्यो लोकतन्त्र सुदृढको निम्ति, उनीहरूको रगत सडकमा आलै छ, बिस्तारो सेलाउँदै जाँदैछ। अनि यतापट्टि तपाईँको प्रतिक्रान्तिका तीनटा ध्रुवबाट नराम्रो तपाईँको चाहिँ एउटा आवाजहरू आइराखेको छ। यति बेला जनताहरूलाई भित्रभित्र आक्रोश पनि निराश पनि दुइटै छाउँदैछ। यो बेलामा सचेत तपाईँको चाहिँ अग्रगामी विचार भएकोहरूले पहल गरेर यो तपाईँको चाहिँ अगाडि जाने हो भने पुरानो पुस्तालाई पनि जोड्ने र नयाँ पुरानो पुस्ताको अनुभव लिने, नयाँ पुस्ताको जोसलाई त्यसलाई पुलको रूपमा तपाईँको चाहिँ हाम्रो जस्तो पुस्ताले त्यसलाई लिड गरेर लाने हो भने सम्भावना चाहिँ अहिले पनि छ। यो कालो बादलको छेउमा चाँदीको घेरा भने जस्तै त्यो चाँदीको घेरा छ र त्यो मौका पनि छ।
एउटा सानो चाँदीको घेरा पनि छ।
अब निर्वाचन घोषणा भएको छ, च्याउसरी नयाँ पार्टी छ। अब त्यो नयाँ पार्टीहरूले सोच्नु पर्यो कि सबै मूल्य छोडेर मिल्नु सक्ने सिद्धान्त एक ठाउँमा आउँ, मिल्न नसक्नेहरू उद्देश्यमा मिलौँ। एउटा मात्रै उद्देश्य, एनी how भ्रष्ट हराऊ, भ्रष्ट हराऊ क्या, यो अभियानमा जाने हो भने तपाईँको चाहिँ सम्भव छ। हामीले बटम लाइन बनाउँछ, नेपालको राष्ट्रिय स्वाधीनतालाई के गर्ने, गरिबीको अन्त के गर्ने, पहिलो चरण भ्रष्टाचारलाई कसरी समाप्त गर्ने, भ्रष्टाचारलाई समाप्त गर्नु भ्रष्टाचारी नेतालाई हराउने अभियान निर्वाचनमा चलाउने हो भने मलाई लाग्छ जनता हिजोको ठाउँमा छैन। तर हामी नयाँ अब गर्नु खोज्नेहरू नयाँ एक ठाउँमा आउन सक्छौँ कि सक्दैनौँ? पुरानो त आउँछ। हेर्नुहोस्, पुरानो कसरी आउने देखियो भन्दा हाम्रै पार्टीमा पार्टी छोडो आफ्नो स्वार्थको निम्ति है, यो देशको निम्ति आन्दोलनको निम्ति पार्टी छोडो, साथी छोडो, सिद्ध के भन्ने अब विचार छोडो, माओवाद भनेको त विचार होला नि त होइन, विचार छोडो, पहिचान छोडो, इतिहास छोडो, उसको प्रतीक छोडो, चुनाव चिन्ह पनि छोडो, आफ्नो रक्षाको निम्ति, केही थान नेताको रक्षाको निम्ति जम्मै छोड्न तयार हुँदो रहेछ नि त।
विचार हो। छोड्यो
हाम्रो पूर्व प्रधानमन्त्री हेर्नुहोस् त, झलनाथ खनाल बेलुका गयो गुन्डु, कार्यक्रम सुरु भएपछि म पनि यहीँ आएँ भनेर उहाँले भन्नु, उहाँहरूले आह्वान गरेको उहाँहरूको तपाईँको चाहिँ स्टेटमेन्टले जनताको मुटु छुयो कि छुएन?
अनि यहाँ आए।
मतलबै छैन क्या, मतलबै छैन उहाँहरूलाई। भनिसकेपछि अब हामीले तपाईँले भने जस्तै रूपान्तरणको एजेन्डा अगाडि सारेर तत्काल तत्काल परिणाम दिने गरी हामीले कार्यक्रम बनाएर हामी एक्सनमा गएर त्यसरी जाने हो भने म चाहिँ सम्भावना अहिले पनि देख्छु, अहिले पनि म चाहिँ देख्छु, म चाहिँ टरेको जस्तो देख्दिनँ।
तपाईँको मिटिङ पनि छ, समय तपाईँलाई पनि अभाव छ, हाम्रो पनि 1 घन्टा नै हो, सकिन लाग्यो। दुईवटा मात्रै प्रश्न तपाईँसँग अब बाँकी छन्। यो समाजलाई चाहिँ तपाईँ ठ्याक्कै रूपान्तरणको हिसाबले कहाँ देखिरहनु भएको छ?
रूपान्तरणको हिसाबले मैले अहिले भने, अहिले पहिलो नम्बर हामीले रणनीतिक रूपमा राजनीतिको पुनर्संरचना गर्नुपर्छ, समग्र राजनीतिको।
होइन, समाज भन्ने चाहिँ कहाँ छ? मैले बुझ्नु खोजेको अर्कै, समाज चाहिँ कहाँ छ?
हाम्रो नेपाली समाज त अब कस्तो समाज भयो भने हिजो हामीले दास विद्रोह गरेको इतिहास पनि छैन यहाँ, होइन? सामन्तवाद त हामीले भन्यौँ, तर हाम्रो देशको सामन्तीको नायकीहरू पनि कङ्गाल रहेछ क्या। अरू देशको सामन्तको तपाईँको चाहिँ नायकीहरूसँग तुलना गरेर, राजतन्त्रसँग तुलना गरेर हाम्रो देशको राजतन्त्र त एक ढङ्गले सुकुम्बासी जस्तो रहेछ, त्यस्तै जस्तो रहेछ, होइन?
हामी जस्तो त्यस्तै हुने।
अहिले नारायणटी घुमेर हेर्नु न, जस्तो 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 भइसक्यो, होइन?
अनि हेर्नु न, झुपडीमा बस्थ्यो राजा भन्ने कुरा आइरहेछ अहिले।
त्यसो भएको हुनाले हाम्रो मनोविज्ञान पनि त्यस्तै छ, हाम्रो मनोविज्ञान पनि त्यस्तै छ। र हाम्रो यो नेपाली समाजको विविधताभित्रको तपाईँको चाहिँ यो मनोविज्ञानलाई बुझेर यो संरचना माथिबाट हामीले एउटा विचार निर्माण गर्नुपर्नेछ। त्यो विचारको हतियारबाट हामी समाजलाई रूपान्तरण गर्न सक्छौँ। र अहिले जति पनि हामी समाजलाई रूपान्तरण गर्छौँ भनेर आइराखेको शक्तिहरूले यो कुरालाई बोध गर्नुपर्छ। र अहिलेसम्म जे जति गरेर हाम्रो अग्रजहरूले त्यसको निम्ति धन्यवाद दिएर उहाँहरूलाई लोकतन्त्र प्रयोग गरेर निर्वाचनबाट विदा गर्नुपर्छ। त्यसपछि अनि हामी अगाडि जान सक्छौँ। तर कतिपयको तर्क यो पनि छ, उन्नत पुँजीवाद भइसकेपछि मात्रै समाजवादमा जान सकिन्छ भन्ने तर्क छ। म त्यो तर्कसँग सहमत छैन। हामी जहाँ छौँ त्यहीँदेखि समाजवादको यात्रा गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो नेपाली समाजभित्रै प्रशस्त त्यो मान्यताहरू छ, त्यसको विकास गर्नुपर्छ।
अब अन्तिम प्रश्न चाहिँ, अब के गर्दै हुनुहुन्छ त? कहाँ छ तपाईँको, के भइरहेछ अहिले?
अहिले हामी अब प्रगतिशील एउटा अभियान हामी चलाउन खोजिराखेका छौँ। प्रगतिशील अभियानले चाहिँ सबै देशको प्रगतिशील लोकतान्त्रिक वामपन्थी शक्तिहरू एकजुट भएर अहिलेको व्यवस्था बचाउँ। संविधान एक ढङ्गले कोमामा जस्तो छ, जेन्जीहरू अन्यल जस्तो छ, विचार वैचारिक रूपमा विचारहरू स्पष्ट छैन, पुरानो दलहरू तपाईँको चाहिँ हुङ्कार गरेर फेरि शासन सत्ता जमाउने उद्देश्यले आउन खोजिराखेको छ। यो चिजहरूलाई सबै बुझेर एउटा सबै त्यो शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर हामी अभियान सञ्चालन गर्न लागेका छौँ।
त्यो के पार्टीकै रूपमा परिकल्पित हो कि?
अहिले चाहिँ हामीले अभियान मात्रै भनेका छौँ। र अब पार्टी चाहिँ कस्तो हो भने 126-27वटा पार्टी निर्वाचन आयोगमा भएर 28 बनाउनुको लागि होइन। अब नेपालमा एउटा पार्टी थपेर अर्को नाङ्लो पसल गर्नु छैन हामीले। नेपाली समाजको आम रूपान्तरणको निम्ति, राजनीतिकै पुनर्संरचनाको निम्ति र आजको तपाईँको चाहिँ दुनियाँमा साँच्चै यो गौतम बुद्ध र सगरमाथाको देशबाट हामी एउटा नयाँ सन्देश दिने गरी नै हामीले त्यो शक्ति, त्यो विचार, त्यो तपाईँको चाहिँ नेतृत्व निर्माण गर्नुपर्नेछ। त्यस्तो खालको पार्टी चाहिएको छ हामीलाई। आज हठात पार्टी हामीले गठन गरेर अर्को पसल थाप्नु छैन।
त्यसमा तपाईँलाई सफलता मिलोस् सुदनजी। कार्यक्रममा आइदिनु भएकोमा मलाई ठुलो प्रसन्नता भएको छ। तपाईँसँग लामो समयदेखि कसरी कुरा गर्ने होला भनेर लागिरहन्थ्यो, यसरी जुट्नु रहेछ लेखान्त। मन्त्री हुनुभयो, भेट हुन सकेन, राजनीतिमा ज्वलन्त नेता हुनुहुन्थ्यो, सम्झिनु भएन फेरि, ठुलो गुनासो छ नि त हाम्रो पनि।
तपाईँसँग पनि मैले कुरा गर्न पाएँ, त्यसै नि धेरै धेरै धन्यवाद। तपाईँ हाम्रो नेपाली समाजको एउटा पूर्वको ताप्लेजुङमा जन्मेर एउटा धरोहरको रूपमा हुनुहुन्छ, नेपाली समाजको सम्पत्ति हो। तपाईँहरूको अनुभव ज्ञान हामी प्रयोग गर्नु पाऊँ र तपाईँ हामी रहँदा रहँदै नेपाललाई अलिकति एउटा तपाईँको आधार मात्रै बनाएर हामीले अर्को पुस्तालाई सुम्पिनु पाए हाम्रो निम्ति, हाम्रो जीवनप्रति हामी अलिकति खुसी हुन्थ्यौँ। त्यो हुटुटी हामी यहाँ छ र तपाईँहरूको ज्ञान हामीलाई र अनुभव हामीलाई चाहिएको छ।
त्यो वचन लागोस्, यो देशले हाम्रा यी सबै प्रतिभाहरूलाई प्रयोग गरोस्, हामीले यो देशलाई खुसहाल बनाउन सकौँ, नेपाली जनताको मुहार अलिकति भए पनि हाँसोस्, यो कामनासहित उहाँ सुदन किराँती हुनुहुन्थ्यो। अर्को हप्ता फेरि हामीहरू यसरी नै भेट्नेछौँ। आज चाहिँ हामी दुवैलाई बिदा दिनुहोस्। नमस्कार।